जेनजी जनआन्दोलन पछाडि हामीले जुन म्यान्डेट प्राप्त गरेका थियौँ, फागुन 21 मा निर्वाचन गर्नुपर्नेछ र त्यसपछि सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने अभियान यो सरकारलाई म्यान्डेट प्राप्त भएको छ र त्यही अनुसार खास गरेर पछिल्लो समयमा फागुन 21 मा चुनाव गर्नको लागि चाहिँ नि हामीले पटक पटक यहाँहरूसँग राजनीतिक वार्ता, संवाद, भेटघाट, कुराकानी अनौपचारिक औपचारिक रूपमा नेपाली कांग्रेस पार्टीसँग, नेताहरूसँग, त्यस्तै गरेर सबै राजनीतिक दलसँग पनि हामीले गरिरहेका थियौँ। र यहाँहरूको चाहिँ जेनजी आन्दोलनकै क्रममा जुन 24 गते पार्टी कार्यालय पनि अब ध्वस्त भएको अवस्था रह्यो। यो सबैको बिचमा चाहिँ पटक पटक यहाँहरू चाहिँ सरकारले आमन्त्रण गरेको चाहिँ नि छलफलमा सहभागी भइदिइराख्नु भएको छ र ती सबै कुराहरू हुँदाहुँदै पनि अनि हामीले सरकारको तर्फबाट पनि अब यो चुनावको अलिकति वातावरण बनाउनको लागि पनि र फागुन 21 गतेको चुनावलाई चाहिँ सुनिश्चित गर्नको लागि पनि एकचोटि महत्त्वपूर्ण राजनीतिक दलहरूसँग सरकार पनि जानुपर्छ। यो दोहोरो बनाऊ, दोहोरो बनायो भने अझै बढी विश्वास बन्छ र चुनावको वातावरण पनि बन्छ भन्ने हिसाबले चाहिँ आज हामी नेपाली कांग्रेसको चाहिँ नि केन्द्रीय कार्यालयमा यहाँहरूसँग भेटघाटको लागि आएको र अलिकति चुनावलाई अलि कसरी अझै निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउन सकिन्छ भन्ने हिसाबमा पनि र दोस्रो कुरा अब जेनजी जनआन्दोलनको क्रममा नेपाली कांग्रेस खास गरेर यहाँहरूको पार्टी कार्यालय जुन रूपमा क्षति भयो, यो क्षति भइराख्दाखेरिको अवस्था अहिले धमाधम हामीले हेरेर आयौँ, पुनर्निर्माण पनि भइरहेको छ। अब ठुलो क्षति पनि भएको अवस्थामा यो पुनर्निर्माण के कसरी भइरहेको छ, अब कसरी दुःख सुख यहाँहरू बसिराख्नु भएको छ भन्ने हिसाबले पनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूकै उहाँको चाहना बमोजिम पनि र अहिले हामी सरकारी वार्ता टोली खास गरेर यहाँहरूसँग राजनीतिक वार्ता, संवाद, सहजीकरण सबै गर्नको लागि माननीय मन्त्री अनिल सिन्हाज्यूको संयोजकत्वमा हाम्रो 3 सदस्यीय सरकारी वार्ता टोली छ। त्यसमा म स्वयं सदस्य छु र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल सर उहाँ पनि सदस्य हुनुहुन्छ। एकचोटि हामी आफै सरकारको तर्फबाट यो क्षति भएको कुरा, पुनर्निर्माण भइरहेको कुरा पनि यहाँहरूसँग चाहिँ भेटौँ र सेयर गरौँ। एउटा औपचारिक भेटघाट पनि सरकार पनि राजनीतिक दलकोमा आउनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा त्यो सहजताको लागि पनि हामी चाहिँ आज खास गरेर यो भेटघाटको लागि आयौँ। यो आतिथेयताको लागि पनि हामी आभार व्यक्त गर्छौँ, धन्यवाद व्यक्त गर्छौँ।